सिम्ता गाउँपालिकामा भएको त्यहाँका जनप्रतिनिधिहरू निर्वाचित भइसके पछाडि हालसम्म कुनै पनि काम नगरिकन आफ्नो सेवा सुविधा भने लिइरहेको।
साउनसम्म उहाँ यहाँ हुनुहुन्थ्यो, हामीसँगै हातेमालो गरेर
79 सालको साउनसम्म।
कामकाजमा खटिनु भएको थियो। त्यसपछि उहाँ नियमित भनौँ न अहिलेसम्म उहाँ हराइराख्नु भएको छ।
यी सिम्ता गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य खगेन्द्र कुमार सापकोटालाई फोन सम्पर्क गरेर
के गरे तपाईँको नाममा भत्ता गइरहेछ भन्ने कुरा थियो नि त, त्यो के रहेछ?
ए त्यो त त्यो उसको चाहिँ आइरहेछ।
ए, त्यो नियमित पैसा आइरहेछ?
अँ।
अब उहाँले मैले जनताको सेवा सुविधा सेवा गर्न सकिनँ, मैले सेवा सुविधा लिन्न भन्न उहाँले लिन्न भन्नुपर्ने एक खालको उहाँको मानवीयता हो।
उहाँले लिन्न पनि भन्नुपर्ने, दिनेले काम गर्नु भएको छैन, दिन्न पनि भन्नुपर्ने होला। गाउँ गाउँमा स्थानीय तह पुग्यो, तर स्थानीय तहका जनप्रतिनिधिले कार्य सम्पादन नगरिकनै, काम नगरिकनै सेवा सुविधा खाइरहेका छन्। म जिम्मेवार प्रमुख प्रशासकीय अधिकृतसँग सोध्दैछु, तपाईँको यस सिम्ता गाउँपालिका वडा नम्बर 4 का वडा सदस्यज्यू सेवा नगरिकनै सेवा गरे बापतको सेवा सुविधा लिइरहनु भएको छ भन्ने आरोप छ, के हो वास्तविकता?
मैले त वडा सदस्य हराउनु भएको छ, के हो उहाँको खोजी गरौँ होइन, सेवा सुविधा गइरहेछ के हो भनेर मैले चाहिँ स्पष्ट रूपमा भनेकै हो।
काठमाडौँ हुनुहुन्छ कति भयो?
हजुर, म भयो 2 वर्ष हो।
ए, 2 वर्षदेखि उतै हो?
हो।
मैले सिङ्गो कार्यपालिका बैठकमा मैले त्यो यो विषयमा कुरा छलफल चलाएको छु। तर के हो भन्नुहुन्छ भने सेवा सुविधा रोकिएन, न सदस्य फर्केर आउनुभयो होइन, न त तपाईँ चाहिँ सेवा सुविधा रोकियो।
कार्यालयमै आउन्नन्, काम पनि गर्दैनन्, थाहा पत्तै छैन, खुरुखुरु खातामा पैसा जान्छ?
त्यसरी जाँदैन, त्यसरी जाँदैन।
किन गयो त? वडा अध्यक्ष वडा सदस्यको हकमा किन गयो?
वडामा चाहिँ बस्ने अनुकूलता भएन।
हजुर।
त्यो वडा अध्यक्ष पनि
हजुर।
मतगणनाकै दिन चाहिँ अट्याक गर्यो मलाई।
जो आउनु भएको छैन सदस्यज्यू, उहाँले बढी मतअन्तरले जित्नुभयो, त्यस कारणले अध्यक्षज्यूले गोदिनु भयो अरे, त्यहाँबाट यहाँको र सदस्यज्यूको दुश्मनी भयो रे। मैले रे भन्दैछु है, अब तपाईँसँगै आइसकेपछि सत्य कुरा थाहा पाइएला। सिम्तामा गन्नायो राजनीति, सिम्तामा गन्नायो सुशासन विरुद्ध काम गरेका कुराहरू। उहाँले सेवा दिए बापत सुविधा पाउनु भएको, सेवै दिनुभएको छैन भने डे वानदेखि आजको मितिदेखि रोकिन पर्ने हो कि? नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। दर्शन खबरबाट विभिन्न समसामयिक विषयमा नागरिकका पक्षमा नसुनिएको आवाज सुनाउँदै र नदेखिएको दृश्य देखाउँदै यहाँको माझमा विभिन्न समाचारमूलक कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी सुर्खेतको पूर्वी क्षेत्रमा पर्ने पूर्वी सुर्खेतको एउटा महत्त्वपूर्ण स्थानीय तह सिम्ता गाउँपालिकामा भएको त्यहाँका जनप्रतिनिधिहरू निर्वाचित भइसके पछाडि हालसम्म कुनै पनि काम नगरिकन आफ्नो सेवा सुविधा भने लिइरहेको अति महत्त्वपूर्ण विषय उठाउन गइरहेका छौँ। सिम्ता गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य खगेन्द्र कुमार सापकोटा निर्वाचित भएको केही महिना, 1-2 महिना मात्रै आफ्नो स्थानीय तहमा बसे र त्यस पछाडि उनी आफ्नो स्थानीय तह सँगसँगै आफ्नो स्थानीय तहबाट वडा सदस्यमा निर्वाचित भइसके पछाडि आफूले गर्नुपर्ने जिम्मेवारी सब लात मारेर आफ्नो वडा मात्रै होइन, आफ्नो स्थानीय तह मात्रै होइन, आफ्नो प्रदेशै छोडेर प्रदेशभन्दा बाहिर जान्छन् र तिनीले आफ्नो कार्य सम्पादन गर्न छोडिसक्दाखेरि पनि उनीले वडा सदस्यले आफ्नो कार्य सम्पादन छोडिसक्दा पनि त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरू स्थानीयले भनेअनुसार, यो मैले भनिरहेको छैन, स्थानीयले भनेअनुसार आफ्नो पार्टी मिलेकै भरमा काम नगरिकन ती वडा सदस्यलाई सिम्ता गाउँपालिकाले सेवा सुविधा खुवाइरहेको छ। उनी निर्वाचित भएको 2 देखि 2 महिनाभित्रका 5वटा वडा समितिका बैठकमा सहभागी हुन्छन् र त्यस पछाडि हालसम्म झन्डै 2.5 वर्षको आसपास भइसक्यो, हालसम्म कुनै पनि बैठकमा उपस्थित छैनन्, कुनै पनि कार्य सम्पादनमा उपस्थित छैनन्, कुनै पनि अनुगमन, कुनै पनि निर्णय, कुनै पनि काममा उनी सरिक छैनन्। तर पनि सिम्ता गाउँपालिकाले उनको नाममा उनले काम गरेको भन्दै, उनले सेवा दिएको भन्दै उनलाई मासिक 5000 रुपैयाँका दरले सेवा सुविधा हालिरहेको छ। यो मैले भनिरहेको छैन, सिम्ता गाउँपालिकाका स्थानीयहरूले निरन्तर यो कुरा उठाइरहेछन् र उठाएसँगै उनीहरूले दर्शन खबरलाई खबर गर्छन्, सूचना दिन्छन्, वाट्सएप गर्छन्, म्यासेज गर्छन् र फोन पनि बज्छ दर्शन खबरलाई। त्यस पछाडि हामी वीरेन्द्रनगरदेखि यति महत्त्वपूर्ण चाहिँ कार्य सम्पादन नगरिकन घर घरमा सिंहदरबार पठाएर नागरिकलाई अत्यन्तै महत्त्वपूर्ण सेवा सुविधा दिने, घर दैलोमै सेवा पुर्याउने भनेर यो राज्य पुनर्संरचना सँगसँगै घर घरमा स्थानीय तह पुग्यो, गाउँ गाउँमा स्थानीय तह पुग्यो, तर स्थानीय तहका जनप्रतिनिधिले कार्य सम्पादन नगरिकनै, काम नगरिकनै सेवा सुविधा खाइरहेका छन् भन्ने यो महत्त्वपूर्ण विषय, सुशासनसँग जोडिएको यो विषयलाई उठाउनका निमित्त हामी सुर्खेत वीरेन्द्रनगर, कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरदेखि झन्डै 3 घन्टा पक्की बाटो मोटरसाइकलमा र झन्डै 1 घन्टा पौने घन्टाको आसपासमा कच्ची बाटो हामी यात्रा गरेर सिम्ता पुग्दैछौँ। सिम्ता गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा के हो खगेन्द्र कुमार सापकोटाको विषयवस्तु? उनले नागरिकले भने जसै गरी काम नगरेका हुन्, नागरिकले दिएको सूचना के हो, यसको वास्तविकताको गहिराइमा पुग्नका लागि हामी जाउँ सिम्तातर्फ। दर्शक महानुभावहरू, यति बेला हामी सिम्ता गाउँपालिकाको वडा नम्बर 4 को वडा कार्यालयमा आइपुगेका छौँ। वीरेन्द्र नगरदेखि झन्डै 3 घन्टा पिच बाटो र त्यस पछाडिको 1 घन्टा कच्ची बाटो मोटरसाइकलको यात्रा गरेर अहिले हामी सिम्ता गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आइपुगेका छौँ। र यति बेला हामीसँग प्राप्त भएको सूचना, हामीले भेटेका सूचना, हामीलाई नागरिकले गरेका सूचनाहरू के हुन् त, त्यसको वास्तविकता के हो बुझ्नका लागि हामी यति बेला सिम्ता गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयका वडा सचिवज्यूसँग वास्तविकता सोध्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सचिवज्यू, यहाँको परिचय।
नमस्ते, मेरो नाम प्रेमबहादुर मदरा। मेरो स्थायी ठेगाना यस सिम्ता गाउँपालिका वडा नम्बर 4, हाल यस सिम्ता गाउँपालिका वडा नम्बर 4 को वडा सचिवमा कार्यरत छु।
तपाईँ यो वडामा वडा सचिव भएर काम गर्न थाल्नु भएको कति वर्ष भयो?
मेरो 2074 असार 1 गतेदेखिको नियुक्ति हो अनि अहिले झन्डै 7 वर्ष भयो।
7 वर्ष तपाईँ यहीँ हुनुहुन्छ भनेपछि यहाँका विषयमा यहाँ जानकार हुनुहुन्छ भन्ने कुरामा हामी ढुक्क हुँदै यहाँलाई हामीले प्रश्न गर्छौँ। तपाईँको यो वडा समितिमा कति सदस्य छ?
निर्वाचित वडा सदस्य त नेपालको संविधान तोकेअनुसार नै 5 जना वडा सदस्यहरू निर्वाचित हुनुभयो। अनि त्यसपछि एकजना महिला वडा सदस्य मिना मल्ल जिल्ला समन्वय सदस्यमा निर्वाचित भएर जानुभयो। अनि त्यसपछि बाँकी रहेको 4 जना वडा सदस्य, वडा अध्यक्षसहित 4 जना वडा सदस्यहरू हुनुहुन्छ। र एकजना वडा सदस्य खगेन्द्र कुमार सापकोटा, उहाँले करिब निर्वाचित भएर भएको तेस्रो महिनासम्म वडामा काम गरेर जनताको काम गर्नुभयो। त्यसपछि उहाँ आफ्नो व्यक्तिगत रोजगारीको सिलसिलामा उहाँ छोड्नुभयो। 2074 साउन 30 गतेसम्मको उहाँ यहाँ निरन्तर काम गर्नुभयो। त्यसपछि उहाँ वडाको नियमित कामकाजमा हुनुहुन्न र अहिले हालमा 2 जना वडा सदस्य, 1 जना वडा अध्यक्ष, 4 जना हुनुहुन्छ, 3 जना हुनुहुन्छ।
3 जना हुनुहुन्छ। अनि तपाईँको यहाँ वडा समितिको बैठकमा अघि तपाईँले जानकारी दिनुभएका 2 जना सदस्य, एकजना सदस्य जिल्ला समन्वयमा निर्वाचित भएर जानुभयो र एकजना सदस्य खगेन्द्र प्रसाद कुमार सापकोटा, उहाँ चाहिँ काम गर्नुभएको छैन।
उहाँले 3 महिना काम निर्वाचित भएको 74को साउन महिनासम्म काम गर्नुभयो, त्यहाँपछि उहाँले काम गर्नुभएको छैन।
त्यस पछाडि उहाँ वडामा आएर कुनै पनि काम गर्नुभएको छैन, कुनै पनि सेवा गर्नुभएको छैन। उहाँ अहिलेसम्म तपाईँको तथ्याङ्क अनुसार कतिवटा वडा समितिको निर्णयमा सहभागी हुनुहुन्छ?
उहाँ वडाको 3वटा बैठकमा, 3 महिनाका 6वटा बैठकमा यहाँ उपस्थित हुनुहुन्छ। त्यहाँपछिको बैठकमा उहाँहरू उपस्थित हुनुहुन्न। 3 महिनाको 6वटा बैठकको एउटा निर्वाचित वडा सदस्यले पाउने नेपाल सरकारले तोकेको मासिक बैठक भत्ता उहाँलाई हामीले उपलब्ध गराएका छौँ। जुनदेखि उहाँ यो वडा समितिको बैठकमा उपस्थित हुनु भएन, त्यसपछिको उहाँको सेवा सुविधा यहाँकोबाट पाउनुपर्ने सेवा सुविधाहरू प्राप्त गरिरहनु भएको छैन वडाबाट।
सेवा सुविधा वडाबाट छुट्टै नगरबाट छुट्टै भन्ने हुन्छ कि
वडाबाट यस्तो छ, वडाबाट जननिर्वाचित पदाधिकारीहरूको बैठकमा पालिकाले निर्धारण गरेको मापदण्ड अनुसार बैठक भत्ता भनेर उहाँहरूले उपलब्ध पाउनुहुन्छ।
बैठक भत्ता यहाँ वडाबाटै दिने गर्नु भएको छ तपाईँहरूले?
वडाबाटै हामीले माग गरेर पालिकामा पठाउने हो, पालिकाले उपलब्ध गराउँछ।
यहाँबाट तपाईँहरूले माग गरेर पालिकामा पठाउनुहुन्छ अनि पालिकाले उपलब्ध गराउँछ। त्यो निर्वाचित भएको 3 महिना पछाडि जब खगेन्द्र सदस्यज्यू चाहिँ उपस्थित हुनु भएन, त्यसपछि उहाँलाई सिफारिस गर्नुभएको छैन तपाईँहरूले?
उहाँलाई यहाँबाट हामीले सिफारिस गरेका छैनौँ, वडाबाट सिफारिस गरेका छैनौँ। उहाँको जुन दिनदेखिको बैठकमा उपस्थिति साइन सहितको छ त्योसम्मको हामीले उपलब्ध गरायौँ, सिफारिस गरेर पठायौँ। त्यसपछिको उहाँको सिफारिस गरेर पठाएको छैनौँ वडाले।
अहिले पनि यहाँहरूले त्यो जनप्रतिनिधिहरूले पाउने सेवा सुविधा भत्ताहरू छ, यो विषयमा उहाँहरूलाई भुक्तानी गर्नका लागि वडा सचिवका हैसियतले यहाँले सिफारिस गर्नुपर्छ?
सिफारिस गर्नुपर्छ, बैठक भत्ताको उपस्थितिको माइनसहित हामीले सिफारिस गरेर पठाउनुपर्छ।
त्यो नगरेपछि दिन मिल्दैन कानुन त मिल्दैन।
मिल्दैन, मिल्दैन।
तर हामीले पाएको अपुष्ट, त्यसैलाई भेरिफाई गर्न हामी तपाईँसँग आइरहेका छौँ। अपुष्ट खबर अनुसार यो तपाईँको समितिमा आएर काम नगर्ने तर सेवा नगर्ने एकजना वडा सदस्य खगेन्द्र कुमार सापकोटाज्यूले सेवा सुविधा भत्ताहरू लिइरहनु भएको छ भन्ने हामीले अपुष्ट सूचना पायौँ, त्यसलाई भेरिफाई गरौँ। तपाईँलाई जानकारी छ कि छैन उहाँले तलब भत्ता लिएको?
त्यो यस्तो हो, पालिकाले उपलब्ध गराउने कुरामा उहाँले नेपाल सरकारले प्राप्त के अरे तोकेको मापदण्ड अनुसार अध्यक्षले सदस्यहरूले आफ्ना आफ्नै सेवा सुविधाहरू 6 क्याटेगोरी तोकेको छ। अब उहाँहरूलाई के हुन्छ भन्दाखेरि हामीले उहाँहरूले पाउने नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको के अरे सेवा सुविधा हामीले त्यसमा सिफारिस गर्नुपर्ने, माग गर्नुपर्ने केही पनि हुँदैन। खालि हामीले माग गरिदिने भनेको हाम्रो वडामा यस वडा भित्र रहेका आम नागरिकको सेवा के अरे कामकाजीको सिलसिलामा उहाँहरूले गर्नुपर्ने बैठकहरूमा उपस्थित भए बापत बैठक भत्ता भनेर जे मापदण्ड तोकेको छ त्यसलाई हामीले सिफारिस गरेर पठाउँछौँ। त्योभन्दा बाँकी उहाँहरूले सदस्य या अध्यक्षले पाउने सेवा सुविधाको विषयमा हामीले केही गर्नु नपर्ने भए हुनाले त्यसको जानकारी खासै रूपमा हामीलाई थाहा हुँदैन,
त्यसमा तपाईँ बिना त अब म निजामती कर्मचारीतिर आएँ, तपाईँहरूतिर आइपुगेँ। तपाईँहरू 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, वर्ष दिनसम्म नै बेखबर हराइदिनु भयो भने तपाईँको तलब आइरहन्छ?
आउँदैन, त्यस्तो त आउँदैन। त्यस्तो त पालिकालाई 15 दिन अनुपस्थित भयो भने अहिले त अनलाइनको सिस्टम छ, नजिकको पालिका स्थानीय तह भइसकेपछि तत्काल कर्मचारी कहाँ हुन्छ भन्ने कुरा त थाहा भइहाल्छ। कर्मचारीको विषयमा त त्यस्तो
थाहै भएन भने, थाहै नदिएर कर्मचारी हराइदियो भने, जस्तो तपाईँको वडाको वडा सदस्य हराउनु भयो, यो माइनोरिटीले त्यो भन्छ, तपाईँको यहाँको निर्णय पुस्तिकाले के भन्छ भने वडा सदस्य हराउनु भयो, 6वटा बैठकमा आउनुभयो, सुरुका 6वटा, त्यसपछि उहाँ हराउनु भयो, यो निर्णय पुस्तिकाका लागि उहाँ हराउनु भएको छ होइन, मन मनमा थाहा होला कसलाई के के छ भनेर। यसरी हरायो भने तलब सेवा सुविधा पाइन्छ कि पाइन्न?
यो राज्यले नियम, राज्यले तोकेको मापदण्ड अनुसार निर्वाचित सदस्यको राजीनामा स्वीकृत नहुन्जेलसम्म उसले पाउने सेवा सुविधा रोक्ने नरोक्ने अब सरकारको जुन नीति होला, नत्र भनेपछि उहाँले राजीनामा स्वीकृति नगराउँदासम्म उहाँले सेवा सुविधा लिइराख्नु भएको भन्ने कुरा हामीलाई पनि जानकारी
तजबिजमा उहाँका राजीनामाका विषयमा त म अन्त पनि बुझाउँला। नियमित कामकाजका हिसाबमा वडा सदस्यका हैसियतले वडा समितिमा आएर गर्नुपर्ने अनुगमन गर्नुपर्ने निर्णय, बाधा, अड्काउ फुकाउ जस्ता कुराहरूमा उहाँको सहभागिता छैन।
छैन। अब त्यसको हिसाबले हैसियतकै हिसाबले आफ्नो नीतिको हिसाबले अब उहाँले मैले जनताको सेवा सुविधा सेवा गर्न सकिनँ, मैले सेवा सुविधा लिन्न भन्न उहाँले लिन्न भन्नुपर्ने एक खालको उहाँको मानवीयता हो।
उहाँले लिन्न पनि भन्नुपर्ने, दिनेले काम गर्नु भएको छैन, दिन्न पनि भन्नुपर्ने होला।
दिनेले अब सेवा गरेको छ कि छैन, जनताको सेवामा छ कि छैन भन्ने कुरो अब खोजी तलासी नभएर उहाँको सेवा सुविधा गएको हो भने अब सम्बन्धित निकायमा त्यसको डिटेल थाहा होला।
अनि वडा सदस्यज्यू यहाँ निर्वाचित भइसके पछाडि जब आउन छोड्नुभयो यो बैठकमा आउन छोडिसके पछाडि यहाँले पत्रका माध्यमबाट तपाईँका प्रमुख प्रशासकीय अधिकृतलाई, तपाईँको तवरबाट प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी पत्र पठाउनु भएको छ कि छैन?
गएको छ, जानकारी गएको छ। वडा समितिको बैठकमा हामीले बैठक बसेर लामो समय केही समय दुई चारवटा बैठकमा नआइसकेपछि र उहाँ छुट्टै कार्यरत हुनुभयो भन्ने कुरा यकिन भइसकेपछि हामीले
ए अन्तै कार्यरत हुनुभयो भन्ने कुरा थाहा पाउनुभयो यहाँहरूले?
त्यो थाहा पाइसकेपछि वडा समितिमै छलफल भएर अब त्यसो भएपछि हामीले बैठक भत्ता उहाँहरू बैठक आउनुभन्दा उहाँलाई बैठक भत्ता सेवा सुविधा नलिने र यसको जानकारी पालिकालाई गराउने भनेर हामीले बैठकमा निर्णय गरेर नै पालिकामा जानकारी गराएका छौँ।
जानकारी गराउनु भएको छ। त्यसपछि जे जानुहोस् पालिकाले जानुहोस्, सचिवज्यूलाई त योभन्दा बढी कुरा थाहा भएन होइन त?
सुविधा अब पालिका के अरे वडामा आएर सेवा सुविधा गरेको नगरेर अब उहाँ कसैले सेवा सुविधा लग्नु भएको छ भने त्यसको विषयमा हामीले
त्यो त हेर्नु त अब तपाईँ सचिवज्यूले, वडाको सचिवज्यूले किनै भन्न सक्नुहुन्छ र यहाँ भएका गतिविधिका विषयमा यहाँले जानकारी दिन सक्नुहुन्छ। योभन्दा माथिल्लो कुरा माथिल्लो निकायमा सोधौँला। हस्, यहाँको समयको लागि धन्यवाद।
ल धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी सिम्ता गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आएसँगै यस वडाका वडा अध्यक्षज्यूसँग पनि हामी आइपुगेका छौँ। हामीले नागरिकले दिएका सूचनालाई भेरिफाई गर्ने क्रममा छौँ। यति बेला त्यसको सत्यता नाप्ने प्रक्रियामा छौँ। त्यस विषयमा त्यसको गहिराइमा पुग्नका लागि हामी अहिले यस सिम्ता गाउँपालिकाको 4 नम्बर वडा कार्यालयका वडा अध्यक्ष वीरेन्द्र सिंह ठकुरीज्यूसँग छौँ। आउनुहोस्, उहाँसँग वास्तविकता कुरा गर्ने गरौँ। अध्यक्ष, स्वागत छ।
नमस्ते।
तपाईँको वडाका वडा सदस्यज्यूहरूमध्ये एकजना जिल्ला समन्वय समितिकोमा निर्वाचित भएर जानुभयो, त्यसै तपाईँसँग कम भयो एकजना सदस्य। त्यस पछाडि फेरि एकजना सदस्यज्यूहरू त हराउनु भएको छ अरे। तपाईँको वडा कार्यालयको निर्णय पुस्तिकाका आधारमा भन्दैछु, पहिला नागरिक दिएका सूचनाको आधारमा भन्दै थिएँ, अहिले हजुरको वडाको वडा समिति बैठकको निर्णय पुस्तिकामा तपाईँका वडा सदस्यज्यू हराउनु भयो, कहाँ जानुभयो उहाँ?
हामीले सुनेअनुसार उहाँ काठमाडौँ एउटा बोर्डिङमा शिक्षकको उसमा रहनु भएको छ भन्ने कुरा सुनिरहेको छु होइन। शिक्षक पेसामा हुनुहुन्छ भनौँ न। उहाँले जाँदा कुनै पनि वडामा खबर नगरी म यस्तो ठाउँमा जान्छु, यो म यसरी चाहिँ जान लागेको छु भनेर खबर गर्नु पनि भएन। मसँग कहीँ कतै बाटोमा भेट भयो, भेट हुँदा ढोकभेट चल्थ्यो, त्यसपछि हाम्रो कुरा पनि भएन। उहाँ यसरी जानुभएको हो। अहिले धन्दा धन्दै तपाईँको हामी 79 जेठ असार साउनसम्म उहाँ यहाँ हुनुहुन्थ्यो, हामीसँगै हातेमालो गरेर
79 सालको साउनसम्म। हजुर,
कामकाजमा खटिनु भएको थियो। त्यसपछि उहाँ नियमित भनौँ न अहिलेसम्म उहाँ हराइराख्नु भएको छ। हामीलाई खबर छैन। अहिले पनि कहीँ कतै फोन गरेर हामीलाई चाहिँ के छ कस्तो छ पनि भन्नुभएको छैन। हामीले पनि उहाँलाई भन्न सकेका छैनौँ।
ल ठिक छ। यो त वडा नम्बर 4 का वडा अध्यक्षका हैसियतले भन्नुभयो। अब म तपाईँलाई सिम्ता गाउँपालिकाको कार्यपालिका सदस्यका हिसाबले सोध्दैछु। त्यो कार्यपालिका बैठकले नीति नियमहरू बनाउँछ, बिना काम गर्छ। कार्यपालिका सदस्यज्यूलाई जानकारी छ कि छैन यो विषयमा?
कार्यपालिका सदस्यज्यू सबैलाई जानकार छ, जानकार छ। यहाँदेखि हाम्रो वडा बैठक बसेर हामीले एउटा निवेदन पेस गरेका छौँ। एउटा होइन, दुईचोटि मैले पेस गरेको छु, ढिला भएपछि पेस गरेको छु।
कार्यपालिकामा पेश गर्नुभयो। वडा सचिवज्यूले प्रमुख प्रशासक अधिकृतज्यूलाई पनि पेश गर्नुभएको छ, अनि वडा अध्यक्षले कार्यपालिका बैठकमा पनि पेश गर्नु भएको छ। मान्छेको खोजी छैन।
छैन, मैले बारम्बार कुरा उठाएकै हो। किन भन्दाखेरि हामी यहाँ 5जना निर्वाचित अध्यक्ष लगायत सदस्य एकजना समन्वयतिर जानुभयो, बसेका थियौँ हामी चारजना। चारजनामा पनि उहाँले चाहिँ कुनै खबर नगरी उहाँ आफ्नो पेसामा निस्कनुभयो। अहिले हामी 3जना छौँ होइन। त्यस कारणले गर्दा अब उहाँको विषयमा अब अहिलेसम्म आएको थिएन, अहिले आएछ बाहिर कता फेसबुक मार्फत नै हाल्नुभएको छ एकजना तेजबहादुर सिंहले। अस्ति मात्र थाहा पाएको, मैले पनि पहिला थाहा पाएको थिइनँ। यस्तो यस्तो आयो भन्ने कुरा बाहिरबाट सुनेपछि मैले
ए, अहिलेसम्म लुका थियौँ, अहिले थाहा भएछ भन्न खोज्नुभयो?
अहिलेसम्म लुकाउने भन्दा पनि मैले लुकाउनु त के लुकाउँथेँ र, मैले त कार्यपालिकासम्म पेस गरेको मान्छे, मैले त वडा सदस्य हराउनु भएको छ, के हो उहाँको खोजी गरौँ होइन, सेवा सुविधा गइरहेछ के हो भनेर मैले चाहिँ स्पष्ट रूपमा भनेकै हो होइन। करिब करिब हाम्रो चाहिँ भलाराम पङ्गाली, हाम्रो ओम सर पनि हुनुहुन्थ्यो होइन। अहिले अब हाम्रो राजेन्द्र चन्द पनि आउनु भएको छ। राजेन्द्र चन्दलाई थाहा छ या छैन होला, अस्ति भर्खरै एउटा कुरा त अध्यक्षज्यू म राजेन्द्र चन्द भर्खरै बेला कुरा भएको हो, अहिले भर्खर थाहा पाउनुभयो उहाँले।
राजेन्द्र चन्द सरलाई थाहा छ कि छैन विषयमा?
तर यो विषयमा एक्सनमा जाने कुरा उहाँलाई चाहिँ अब टाइम छैन, भर्खर आउनु भएको राजेन्द्र चन्दजी आउँदा आउँदै यो खबर पाइसक्नु भएको छ होइन। अब के एक्सनले कुन एक्सनले जाने भन्ने कुरा उहाँले चाहिँ अब अपनाउनु होला। तर के हो भन्नुहुन्छ भने फुलफिल अलि लामो टाइमसम्म त्यसो थाहा पाएर पनि चुपचाप बस्नुभएको भलाराम पङ्गालीजी होइन, उहाँ हुनुहुन्थ्यो। तर भएन, सुनाइ भएन।
यो सुनाइ नहुनुको कारण अथवा यो हुन त बहुदलीय व्यवस्थामा राजनीतिक प्रभाव पनि पर्छ, पर्नलाई यो चाहिँ केही प्रतिशत पर्नु पनि पर्छ, त्यो भएन भने यो फेरि बहुदलीयको त्यो मजा पनि नआउला। यहाँ पनि त्यही पार्टीबाट निर्वाचित यहाँको सदस्य जो हराइरहनु भएको छ निर्णय पुस्तिकामा है, मैले त्यसरी व्यक्ति हराएको भनेको छैन, वडा सदस्य हराउनु भयो व्यक्ति त हुनुहुन्छ, निर्णय पुस्तिकामा वडा सदस्यज्यू हराउनु भएको छ, कार्यपालिकामा पनि यहाँहरू नै हुनुहुन्छ, त्यसै गरी पालिका अध्यक्ष उपाध्यक्ष सबै तपाईँ एउटै मिलीभगत हो यो।
त्यस्तो मिलीभगत भन्न चाहिँ अब खासै मलाई चाहिँ त्यो लाग्दैन होइन।
किन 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 नभन्ने, यो भन्ने सुविधा मलाई किन नपाउने? तपाईँ कार्यपालिका एकछिन, तपाईँ कार्यपालिका सदस्य सँगसँगै यस वडाको वडा अध्यक्षका हिसाबले निर्णय गरेर निर्णय उतार गरेर जानकारीमूलक कार्यपालिकामा पेस गर्नुभएको छ तपाईँले। वडा सचिवज्यूले आफ्नै लेभलबाट तपाईँको चाहिँ जानकारी पत्र लेखेर प्रमुख प्रशासनिक अधिकृतलाई जानकारी गराउनु भएको छ। यो चाहिँ सबै संयन्त्रबाट जानकारी हुँदा पनि तै चुप मै चुप मिलीभगत किन भएन?
मिलीभगत त भएको जस्तो अब मैले पनि महसुस गरिरहेको छु। तर चाहिँ के हो भन्नुहुन्छ भने म मेरो ठाउँबाट म वडादेखि मैले चाहिँ लिनुपर्ने, मैले सूचना दिनुपर्ने दिइसकेको छु होइन। तर पालिकादेखि एक्सनमा जानु भएन, यो अगाडि बढ्नु भएन, यो कुरा अब मिलीभगत जस्तै भयो होइन। मैले त्योभन्दा यहाँ पठाइसकेको छु होइन।
ए
मैले सिङ्गो कार्यपालिका बैठकमा मैले त्यो यो विषयमा कुरा छलफल चलाएको छु। तर के हो भन्नुहुन्छ भने सेवा सुविधा रोकिएन, न सदस्य फर्केर आउनुभयो होइन, न त तपाईँ चाहिँ सेवा सुविधा रोकियो। त्यो मसँग भन्दा पनि तपाईँ चाहिँ अब पालिका म अब तपाईँ चाहिँ तल सेवा सुविधा हाल्ने लेखालाई थाहा हुन सक् के छ उहाँसँग के छ भने भएको छैन, या थाहा पाउँदा पाउँदै पनि उहाँहरूले हाल्नु भएको छ। तर मैले भलाराम पङ्गाली सरलाई सोद्धाखेरि नै पाउँछ भन्नुभएको थियो।
एकछिन व्यक्तिगत कुरामा नजाउँ, प्रमुख प्रशासकीय अधिकृतलाई यहाँले जानकारी गराउनु भयो, व्यक्ति त गौण हो, व्यक्ति गौण हो। तपाईँले सिम्ता गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी गराउनु भयो, तपाईँको कार्यपालिका बैठकमा लगेर एजेन्डा मार्फत पेस गर्नुभयो, तर तै चुप मै चुप, घर घरमा सिंह दरबार कि घर घरमा सिंह भनेर नागरिकले प्रश्न गर्यो भने के भन्ने होला? अब म त केही जवाफै भएन, तपाईँसँग केही छ कि?
मसँग पनि केही जवाब छैन। यो म त्यहाँ पुगिसकेपछि त्यहाँ उहाँहरूले दिनुपर्ने जवाब मलाई हो, तर मैले बेजवाब भाग होइन, कुनै पनि तपाईँ चाहिँ उहाँहरूले सल्लाह दिने कुराहरू भएको छैन। म नै तपाईँ जस्तै भएको छु होइन,
भनेपछि हजुर नै म जस्तो भन्दा पनि सिम्ता नागरिक जस्तो, हामी त सिम्ताका नागरिकका पक्षबाट यहाँलाई प्रश्न सोधेर वास्तविकता निकाल्न मात्रै खोजेको।
जस्तै नै भएको छु। मैले चाहिँ कुरा पुर्याउँदा त्यसमा मैले खबर गर्दा पनि मैले चाहिँ कुनै पनि सूचना मैले चाहिँ सल्लाह नपाएपछि म पनि अन्धकारमै रमिया जस्तो यो विषयमा भएको छु। किन भन्दाखेरि मैले चाहिँ जुन मैले उद्देश्यले मैले चाहिँ खबर गरेँ, मैले चाहिँ जुन कार्यपालिका बैठकमा मैले छलफल चलाएँ त्यसको निष्कर्ष आउनुपर्ने थियो, अहिलेसम्म आएन। तर आज आउँ
ल ठिक छ, तपाईँको कुरा रह्यो। अब सोधे पनि हुने हो, नसोधे पनि हुने हो, तर सोधिदिउँ, कोही कसैलाई अन्याय पनि हुनसक्छ यति माध्यमबाट। निर्वाचनको मतगणना सकिने बित्तिकै अध्यक्षज्यूले भन्दा जो आउनु भएको छैन सदस्यज्यू, उहाँले बढी मतान्तरले जित्नुभयो, त्यस कारणले अध्यक्षज्यूले गोदिनु भयो अरे, त्यहाँबाट यहाँको र सदस्यज्यूको दुश्मनी भयो रे। मैले रे भन्दैछु है, अब तपाईँसँगै आइसकेपछि सत्य कुरा थाहा पाइएला।
मैले गोदेको होइन, त्यो खबर पुर्याउने मान्छे, खबर बाहिर हल्ला ल्याउने मान्छे त्यो अनावश्यक हुनसक्छ। सामान्य तपाईँ चाहिँ मतगणना हुँदा मत बढी आयो भनेर होइन, मतगणना हुँदा त्यसो मतगणना हुँदा हुँदै अब जुन पक्ष विपक्षको कुरा भयो त्यहाँनिर ठेलीमा चाहिँ अध्यक्षको, पालिका अध्यक्षको एक मत बढी देखिँदाखेरि उहाँले फेरि गनाइदिनु भयो होइन। तर काङ्ग्रेस साथीले चाहिँ स्वीकार्नु भएको थियो, होइन बढी नै छ भन्नुभएको थियो। उहाँले फेरि गनाउँदा त्यसो आशंका भएर के हो त, पार्टीभित्रको छु, त्यस पार्टीभित्रको पनि एउटा सदस्य होइन, त्यो त्यसरी चाहिँ तपाईँले चाहिँ किन उहाँले चाहिँ फेरि पनि आफ्नो पालिका अध्यक्षको चाहिँ जुन अहिले पालिका अध्यक्षमा हुनुहुन्छ ऐनबार चन्दको, उहाँको एक मत बढी आयो भनेपछि उहाँ खुसी हुनुपर्नेमा फेरि किन गनाउनु भयो त भनेर आशंका लाएर मैले समातेको मात्रै हो।
ए कतैबाट परिचालित भयो कि भन्ने लागेर कठाल्नु समाइदिनु भयो तपाईँले,
हो, त्यही समातेको मात्रै हो, मैले चाहिँ गोदेको हानेको होइन।
मुक्का हान्नु भएन।
यो काहीँ कतै चाहिँ तपाईँ चाहिँ हल्ला होला, तर पनि मैले मुक्का हानेको होइन। त्यसपछि गएर फेरि बाहिर आएपछि हामी समन्वय भएर एउटै चाहिँ र्यालीमा
त्यही त तपाईँहरूको मतगणनाको समयमा सम्बन्ध बिग्रिसके पछाडि भएको भए त यी 5-6 वटा बैठक त किन आउनुहुन्थ्यो र उहाँ फेरि होइन? अनि अघि यहाँले जानकारी गराए अनुसार ढोकभेट चाहिँ हुन्थ्यो पनि भन्नुभयो, त्यो हिसाबले गर्दा त्यो इस्यु नहोला।
होइन? त्यो नहोला भन्ने मैले बुझेँ तपाईँले दिएको अभिव्यक्तिका आधारमा। ठिक छ वडा अध्यक्षज्यू, यहाँले यो चाहिँ तपाईँसँग म सोध्न आएको थिएँ, हजुर नै म पनि यस्तै गरी जानकार छैन, मसँग पनि यो जवाब छैन भन्नुभयो। तपाईँले मलाई देखाइदिनु भएको छ सिम्ता गाउँपालिकामा जानुहोस् भनेर बाटो सिकाइदिनु भएको छ। म सिम्ताकै नागरिकले को मनमा जिज्ञासा लागेको यो सुशासनको प्रमुख पाटो पनि हो। सामाजिक आर्थिक विकास भनेर तपाईँको सिम्ता गाउँपालिकाले नारा स्लोगन राखेको छ। काम नगरेका मान्छेहरूलाई तलब भत्ता बाँडिराखेको छ, सेवा सुविधा बाँडिराखेको छ। यो गर्न पाइन्छ कि पाइन्न? सिम्ताका नागरिकले खाली पेट पटुकीले कसेर यहाँ उब्जाउ भएका सानसाना कुराहरू नेपालगञ्जका सहरमा लगेर बेचेर दुई पैसा लिएर आएर यहाँको सरकारलाई कर तिर्छन्। त्यही करबाट यसरी लापरवाही गर्न हुँदैन भन्ने चाहिँ यहाँले पनि भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
भनिरहेको छु मैले पनि भनेरै त्यहाँसम्म पुगेको हो होइन। जनताले जनमत दिएर हामी निर्वाचित भएर जनताको सेवा गर्नलाई हामी यहाँ आएको हो। यसरी चाहिँ भाग्नलाई, यसरी चाहिँ आफू चाहिँ यता निर्वाचित भएर कहीँ कतै गएर जाहिर गर्नलाई हामी निर्वाचित भएको होइन।
ल ठिक छ, ठिक छ। फेरि धेरै कुरा भन्यो भने यहाँको पार्टी अलि अलि अप्ठ्यारो छ, फेरि कारवाही गरिदिन्छ। त्यही भएर धेरै सोधिनँ मैले तपाईँलाई, यत्तिकैमा सकिन्छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दर्पण खबरलाई आइदिनु भयो, यसरी खबर ल्याइदिनु भयो, हजुरलाई धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, हामी सिम्ता गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा छौँ। यो वडा नम्बर 4 को वडा कार्यालय पनि सिम्ताका नागरिक जस्तै रणबुल्ल छ रे। भर्खरै हामीले सूचना लिएको सचिवज्यूले आफ्नो संयन्त्रबाट प्रमुख प्रशासकीय अधिकृतलाई लिखित जानकारी गराउनु भएको छ। वडा अध्यक्षज्यूले आफ्नै संयन्त्र मार्फत सिम्ता गाउँपालिका अध्यक्ष उपाध्यक्ष सँगसँगै कार्यपालिका बैठकमा एजेन्डा बनाएर पेश गरिसक्नु भएको छ। तर पनि अह तै चुप मै चुप यस्तै भएको छ सिम्तामा। यसरी मिली भगत गर्न पाइन्छ? यसरी खानु भनेको मिली भगत भनेको सिम्ताको नागरिकको रगत खाए समान हो जस्तो यहाँका सिम्ताका नागरिकले महसुस गरिरहेका छन्। सिम्ता पारदर्शी छ, सिम्ता सुशासनयुक्त छ, सिम्ता सुन्दर छ, प्राकृतिक सौन्दर्य स्वर्गको छेउमा गए जस्तो आभास हुन्छ भनेर यहाँहरूले भन्दै गर्दा सिम्तामा गन्नायो राजनीति, सिम्तामा गन्नायो सुशासन विरुद्ध काम गरेका कुराहरू, सिम्तामा गाजियो यी यस्ता कुराहरू। यो मैले भनिरहेको छैन, यहाँहरूले गरेको कार्य सम्पादनको नतिजाले भनिरहेको छ। यस विषयमा हामी गम्भीरतापूर्वक सिम्ता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र सँगसँगै सरकारवाला सबैसँग यसको चित्तबुद्ध जवाफ र यस पछाडि के हुन्छ यहाँको माझमा सोधेर जवाफदेही बनाएर उहाँको जवाफ यहाँको माझमा पेश गर्नेछौँ। दर्शन खबर हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, सिम्ता गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य खगेन्द्र कुमार सापकोटाको विषयमा वडा कार्यालयले जानकारी दियो। वडा कार्यालयले जानकारी दिइसके पछाडि यी वडा सचिव र वडा अध्यक्षसँग कुराकानी गरिसके पछाडि हामी के हो त वास्तविकताको गहिराइमा पुग्नको लागि अनौपचारिक रूपमा सामान्यतया यस चाहिँ सिम्ता गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य जो निर्वाचित भएको केही महिना पछाडिदेखि नै हालसम्म आफ्नो ठाउँमा छैनन्, कुनै पनि काम गरेका छैनन् र उनले आफूले कुनै पनि काम नगरिकन सिम्ता गाउँपालिकाले सेवा सुविधा दिइरहेको छ भन्ने विषयमा हामीले खबर पाइसके पछाडि यी सिम्ता गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य खगेन्द्र कुमार सापकोटालाई फोन सम्पर्क गरेर उनको विषय के हो, उनको धारणा के हो, पहिला उनको बुझौँ। आउनुहोस्, हामीले फोन सम्पर्क गरेर उनीसँग उनको धारणा लिने प्रयत्न गरेका छौँ।
खगेन्द्र सर नमस्कार।
ओ दाजु नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ। ए हाम्रो चिन्ता पनि परे। ए ठिक छ सर, ठिक छ।
अरू के छ नयाँ नौलो हालखबर? अनि कता हुनुहुन्छ आजभोलि?
म काठमाडौँ छु।
काठमाडौँ हुनुहुन्छ? कति भयो?
हजुर, म भयो 2 वर्ष हो।
ए 2 वर्षदेखि उतै हो?
हो।
अनि त्यहाँ एउटा स्ट्याटस देखाएको थिएँ कि मैले त्यहाँ पब्लिकले हालेको,
ए
तपाईँ त्यहाँ हुनुहुन्न कहाँ के भन्ने कुन्ने के के भन्ने देखाएको थिएँ, के रहेछ त्यो?
ए ए ए ए त्यो चाहिँ अब गयो। त्यसपछि चाहिँ बस्ने वडामा चाहिँ बस्ने अनुकूलता भएन।
हजुर
त्यो वडा अध्यक्ष पनि त्यस्तै टाइपको पऱ्यो।
हजुर।
मतगणनाकै दिन चाहिँ अट्याक गर्यो मलाई।
केले त्यो मतगणनाको दिनमा तपाईँको मत बढी आयो भनेर अट्याक गर्यो भन्ने पनि सुनेको थिएँ मैले, त्यही हो?
त्यो त्यही चिन्नुभयो नि मलाई।
चिने चिने चिने, त्यही हो।
त्यही हो। त्यसमा मलाई बस्ने दिगदार लाग्यो क्या।
अनि त्यो वडा समितिको बैठकमा उपस्थित हुनुभएको छ कि तपाईँ?
न बसेको छैन, वडामा छैन, म गाउँसभामा बसेको छु।
गाउँसभामा मात्रै बस्नुहुन्छ?
गाउँसभामा त्यो वडामा बोलाउँदा पनि बोलाउँदैन, नबोलाएपछि अब कसरी मिटिङमा जाने होइन।
हजुर।
वर्षमा 4-5 चोटि त गइन्छ। अस्ति एक महिना जति बसेर आएको, त्यति बेला पनि केही बोला कहिलेकाहीँ होइन। त्यो भएपछि अब वडामा चाहिँ मिटिङमा चाहिँ बोलाउँदा पनि बोलाउँदैन, गइनँ। गाउँसभामा चाहिँ अनुकूल परेको बेला गइन्छ, एटेन्ड गरिन्छ, आफ्नो कुरा राखिन्छ, आइन्छ, त्यही हो।
हजुर। हजुर। हजुर हजुर। अनि त्यहाँ के गरे तपाईँको नाममा भत्ता गइरहेछ भन्ने कुरा थियो नि त, त्यो के रहेछ?
ए त्यो त त्यो उसको चाहिँ के अरे त्यो जुन मन्थली छ नि त्यो मिटिङ बाहेक चाहिँ आइरहेछ।
हजुर। ए, त्यो नियमित पैसा आइरहेछ? ए,
गाउँसभामा म गइरहेको छु, त्यही हो।
गाउँसभामा जानुभएको छ, वडा समितिको बैठकमा चाहिँ जानुभएको छैन है निर्वाचित भएदेखि नै?
अच्छा।
ए, त्यही त, त्यो एउटा स्ट्याटस देखेँ मैले त तपाईँलाई, फेरि मैले चिनिराखेको के रहेछ त्यो, यो तपाईँलाई तपाईँसँगै बुझौँ भनेर।
ए त्यो ए त्यही हो।
हजुर।
त्यसलाई चाहिँ त्यसो बढाइ चढाइ गर्नुपर्ने आवश्यकता छैन, बस्ने अनुकूल भएन होइन।
हजुर। हजुर।
सभामा चाहिँ आफ्ना चाहिँ विचारहरू राखिन्छ।
हजुर।
अनि अहिले त्यही लागेको छु, छोराछोरी पाल्नु पऱ्यो, बस्नु पऱ्यो भनेर।
पर अहिले के गर्नुभएको छ काठमाडौँमा? त्यो के स्कुलमा
टिचिङमा।
पढाउनुहुन्छ, प्राइभेट हो? ए ए हुन्छ, त्यही खबर सुनेको थिएँ मैले, के रहेछ हजुरसँग बुझौँ भनेर।
ए
त्यो कुरामा ठिक छ, त्यो समस्या। अनि तपाईँले राजीनामा दिनुभएको पनि कुरा सुनेको थिएँ मैले।
दिएको थिएँ, अब चाहिँ पठाइदिएको, स्वीकृत गरेन।
हजुर।
अब त्यो त मैले 13/2023 कति भने त्यो उसमा नै होला, कतैतिर त्यहाँ होला, हेर्नु सोध्नु होला कसरी पठाएको।
ए, राजीनामा त्यो।
मैले 2080 2 महिना 13 गते हो कि 23 गते कहिले पठाएको छु अहिले।
ए, हुन्छ हुन्छ, त्यही हजुरसँग बुझौँ भनेर के रहेछ भनेर।
ल ल त ल।
हस् हस् हस्।
दर्शक महानुभावहरू, वडा समितिको बैठकको कुराकानी पनि यहाँलाई राखिसक्यौँ, वडा अध्यक्षका कुरा पनि सुनिसक्नुभयो, वडा सचिवका कुराकानी पनि सुनिसक्नुभयो, सम्बन्धित वडा सदस्यका कुरा पनि यहाँको माझमा हामीले राखिसकेका छौँ। भनिसके पछाडि राजीनामा पनि दिइसकियो, वडा समितिले निर्णय गरेर निर्णय उतार पनि पेश गरिसक्यो, त्यसै गरी वडा सचिवज्यूले जानकारी गराउनु भयो, त्यसै गरी हरेक ठाउँबाट यो कुरा पुगिसक्यो सिम्तालाई। सिम्ता यो विषयमा जानकार छैन भन्न मिलेन। अब सिम्ता गाउँपालिकाको कार्यालय यस विषयमा जानकार छैन भन्ने कुरा मिलेन, किनभने गाउँ कार्यपालिकाको बैठकमा पनि यी कुराहरू उठिसकेका छन्, सबैजनालाई थाहा छ। र यहाँनिर स्थानीयले भने जस्तै, स्थानीयहरूले भने जस्तै आफ्नो विचार मिल्ने पार्टीकै भएको कारणले गर्दा यो भएको हुनसक्छ भनेर स्थानीयले भनिरहेका छन्। यो के हो त वास्तविकता? यसको वास्तविकता बुझ्नका निमित्त हामी अब जाँदैछौँ सिम्ता गाउँपालिकाको कार्यालयतर्फ। हामी यस विषयमा तलब खुवाउने अथवा त्यहाँ सेवा सुविधा खुवाउने दुई ठाउँ, एउटा लेखा र अर्को प्रशासन। प्रशासन अन्तर्गत प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत, यी दुई ठाउँमा हामी जवाब लिने प्रयत्न गर्दैछौँ। आउनुहोस्, हामी यस विषयमा यहाँलाई रिपोर्टिङ गरेर देखाउने प्रयत्न गर्दैछौँ। सर नमस्कार, यहाँ लेखा सम्बन्धी को हुनुहुन्छ सर?
आज एकाउन्ट सर हुनुहुन्न सर।
एकाउन्ट सर आउँदै हुनुहुन्छ, बेलुका आउनुहुन्छ, बिरामी भएर।
अरू कोही?
अरू म कार्यालय सर
उहाँ नभए अरू कोही? कार्यालय सरी अनि
अहिले एक्लै हुनुहुन्छ,
हजुर
98 19 50
लेखा सर एक्लै हुनुहुन्छ।
लेखा एक्लै हुनुहुन्छ? एकजना कार्यालय सर लेखा उहाँ हुनुहुन्न?
31 99
हस्पिटल जानुभएको थियो, बिरामी भएर जानुभएको थियो,
31।
कहिले आज आइपुग्नुहुन्छ अफिस टाइमभित्र?
आज आउँदै हुनुहुन्छ।
ल
अफिस टाइममा आउनुहुन्न होला, बेलुका आउँछु भन्नुहुन्छ।
बेलुका आउँछु हुनुहुन्थ्यो?
अहिले भर्खर हिँडेको छ।
ए भर्खर हिँड्नुभयो उताबाट?
बिरामी भएर जानु।
बिरामी हुनुभएछ? ए
त्यहीँबाट भित्र। ओहो नमस्कार।
हालसाल हुन्छ?
सर अलिकति निस्किनु भएको छ।
निस्किनु भएको छ? बोलाइदिनु न फोन गरेर है। दर्शक महानुभावहरू, हामी सिम्ता गाउँपालिकाको वडा नम्बर 4 वडा कार्यालयमा गएर त्यहाँको वस्तुस्थिति, नागरिकले गरेको गुनासो, नागरिकका सवालमा हामीले त्यसलाई पुष्टि गर्ने प्रक्रियामा सिम्ता गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा हामी पुग्यौँ र त्यहाँ पुगिसकेपछि वडा सचिवज्यूको कुरा र वडा अध्यक्षज्यूको कुरा यहाँले सुनिसक्नु भएको छ। नागरिकलाई तपाईँको सेवा गर्छु भनेर नागरिकलाई विश्वासघात गरिएको छ एक नम्बरमा, र विश्वासघात मात्र होइन, त्यहाँका नागरिकलाई सेवा गरे बापत राज्यबाट लिने सेवा सुविधा लिने तर नागरिकलाई सेवा नदिने, यो विषयमा स्थानीय नागरिकहरू त्यसै गरी वडा कार्यालयको मत एक छ, तर कार्य सम्पादन नगरिकन, काम नगरिकन, नागरिकलाई सेवा नदिकन सेवा सुविधा पाइरहेका छन् भन्ने पनि हामीले सूचना पायौँ। यस विषयमा नीति नियम बनाउने जनप्रतिनिधि भए तापनि कार्यान्वयन गर्ने, खर्च गर्ने अधिकार भनेको स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र लेखासँग रहन्छ। हामी लेखामा पुग्दै गर्दा लेखाका प्रमुख ज्यूहरू काम विशेषले कार्यालयभन्दा बाहिर हुनुहुन्छ। त्यस कारणले अब हामी प्रमुख प्रशासकीय अधिकृत सिम्ता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कुमार चन्दसँग कुराकानी गर्दैछौँ। के हो वास्तविकता? कामै नगरिकन सेवा नदिकन सेवा गरे बापतको पारिश्रमिक लिएको हो अथवा सेवा सुविधा लिएको हो, यस विषयमा कुराकानी गरौँ। राजेन्द्र सर, स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
यहाँलाई राज्यले जनप्रतिनिधिहरूले गैर कानुनी काम गर्न सक्छन्, बाजिने निर्णयहरू गर्न सक्छन् अथवा आफ्नो राजनीतिक मनसत पुरा गर्नका लागि कहीँ कतै बाटो बिराउन सक्छन् भनेर राज्यका तर्फबाट उहाँहरूले गरेका नीति नियमहरू, उहाँले गरेका निर्णयहरू यहाँले प्रमाणीकरण नगरिकन कार्यान्वयन हुँदैन। यहाँले प्रमाणीकरण गर्नै पर्छ। भनेको सिङ्गो सिम्ता गाउँपालिकालाई सुशासनका हिसाबले, कानुनका हिसाबले यहाँले नै नियन्त्रण गरेर राख्नुपर्ने हुन्छ राज्यका तर्फबाट। यहाँका नागरिकहरूले गुनासो गरेका छन्, सामाजिक सञ्जालमा छ र प्रष्टै छ। यति मात्रै होइन, दर्शन खबरलाई फोन सम्पर्क गरेर वाट्सएपमा, म्यासेन्जरमा ती सन्देशहरू पठाइयो र म जिम्मेवार प्रमुख प्रशासकीय अधिकृतसँग सोध्दैछु, तपाईँको यस सिम्ता गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्यज्यू सेवा नगरिकन सेवा गरे बापतको सेवा सुविधा लिइरहनु भएको छ भन्ने आरोप छ, के हो वास्तविकता?
धन्यवाद यहाँलाई। सबभन्दा पहिला यहाँले राख्नुभएको प्रश्नमा हाम्रो सिम्ता गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य खगेन्द्र कुमार सापकोटा ले चाहिँ यो आफ्नो राजीनामा पेस गरिसक्नु भएको र वडाबाट स्वीकृत नभइसकेको अवस्था र गाउँसभाबाट पनि यो अनुमोदन नभइसकेको अवस्था हो। अनुमोदन नहुँदाका बखतसम्म चाहिँ उहाँहरूले पाउनुपर्ने नियमअनुसार पाउनुपर्ने मासिक 5,000 को दरले चाहिँ उहाँले यो आर्थिक वर्षको कार्तिक मसान्तसम्मको चाहिँ उहाँलाई चाहिँ सेवा सुविधा भुक्तानी भइसकेको अवस्था छ। अब यो उहाँको राजीनामा स्वीकृत नभएको अवस्था र गाउँ सो राजीनामालाई अनुमोदन नगरेको अवस्थामा चाहिँ त्यो भएको हुन गएको हो। अब आउँदो यो हिउँदी सभा अब धेरै छैन, 18-20 दिन छ, त्यो भित्रमा चाहिँ उहाँको चाहिँ यो राजीनामा स्वीकृत तथा अनुमोदन गरेर त्यसपछि उहाँले दिने हामीले सेवा सुविधा चाहिँ कटौती गर्ने भन्ने योजना रहेको छ र त्यो हुन्छ।
मैले यहाँलाई भनिहालेँ, उहाँको राजीनामा आएको छ, स्वीकृति भएको छैन। यहाँले यो सूचना पाउनु भएको रहेछ। राजीनामा आएको चाहिँ कहिले हो?
राजीनामा आएको म ठ्याक्कै मैले पनि सुनेको, राजीनामा चाहिँ दिएको भन्न सुनेको हो। अब ठ्याक्कै यति गते यो महिना यो साल भन्ने चाहिँ ठ्याक्कै म चाहिँ यो विषयमा अहिले अनभिज्ञ नै रहेँ। अब यो कुरा आइसकेपछि मैले पनि यसो खोजनीति गर्दा ल है अब हामीले गर्नुपर्ने नियमअनुसार गर्नुपर्ने कुरा चाहिँ हामीले आउँदो हिउँदी सभाबाट नै यो नियमअनुसार यो कुरालाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ छ।
म प्रमुख प्रशासकीय अधिकृतसँग एउटा प्रश्न गर्दैछु। तपाईँको यस पालिकामा काम गर्ने कर्मचारी यहाँलाई खबर नगरिकन अथवा यो कार्यालयलाई खबर नगरिकन 2 महिनासम्म बेपत्ता हुनुभयो, तलब जान्छ खातामा?
यहाँले भने जस्तो 2 महिना बेपत्ता हुनुभयो भनेर मेरो जानकारीसम्म आइपुगेको अवस्था छैन।
हुनुभयो, कर्मचारीको हकमा कुरा गर्दैछु है, मैले अरेका कुरा गर्दैछु है।
हजुर,
अहिले यहाँ मैले यस्तो भयो भनिरहेको छैन। त्यस्तो भयो भने 2 महिना, 3 महिना, 4 महिना, 5 महिना यहाँको मातहतमा रहेका कर्मचारीहरू बेखबर कार्यालयमै आउन्नन्, काम पनि गर्दैनन्, थाहा पत्तै छैन, खुरुखुरु खातामा पैसा जान्छ।
त्यसरी जाँदैन, त्यसरी जाँदैन।
किन गयो त? वडा अध्यक्ष, वडा सदस्यको हकमा किन गयो?
यो चाहिँ यस्तो हो, गाउँसभाले हाम्रो सिम्ता गाउँपालिकाको सम्मानित गाउँसभाले अनुमोदन नगरिसकेको विषयमा चाहिँ हामीले चाहिँ स्वीकृत नभएको र अनुमोदन नभएको अवस्थासम्म त उहाँले पाउनुपर्ने सेवा सुविधा पाइराख्नु।
सरलाई मैले एउटा कुरा सम्झाएँ, वडा तहबाट वडाको बैठकका माइन्युट उतार वडा अध्यक्ष सँगसँगै वडा सचिवले तपाईँको कार्यालयमा पठाइसके पछाडि उहाँको खातामा नियमित भत्तादेखि लिएर गएर सेवा सुविधा जाने गर्छ। केही समयसम्म आयो, 2 महिनासम्म आयो, 2 महिना पछाडि आएन, उहाँ उपस्थित हुनु भएन भने खोज्न पर्ने कि नपर्ने, काम कार्य सम्पादन भएको छैन भने उहाँको सेवा सुविधा रोक्न पर्ने कि नपर्ने? तपाईँ त राज्यको तर्फबाट यहाँ भएका व्यथितिहरू रोक्न बसेका मान्छे हो नि।
अब व्यतिथि रोक्न भन्दा पनि अब त्यो चाहिँ म आएको भर्खरै 2.5 महिना, 2.5 महिना हुन लाग्यो। अब यो सबै विषयमा मैले अब बुझ्न समय नै लाग्छ नै होइन, यत्रो एउटा।
फेरि व्यक्तिगत कुरा भइहाल्यो। मैले सिम्ता गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतसँग कुरा गर्दैछु, न कि राजेन्द्र कुमार चन्दसँग, व्यक्तिसँग। प्रमुख प्रशासकीय अधिकृत सधैँभरि रहिरहन्छ, व्यक्ति नरहला। मैले प्रमुख प्रशासकीय अधिकृतलाई सोधे यो प्रश्न।
अब ठिक छ, अब गाउँसभाले त्यो चाहिँ निर्णय अनुमोदन गर्यो भने हामीलाई उहाँलाई दिनुपर्ने सेवा सुविधा चाहिँ हामी कटौती गर्छौँ। आउनु।
नगर्दै गर्नुहुन्न, किनभने कार्य सम्पादन भएकै छैन। तपाईँको दृष्टिकोणमा थाहा पाउनुहुन्छ, वडा समितिले निर्णय गरेर पठाएको छ तपाईँको पालिकामा, सँगसँगै सचिवज्यूले पठाउनु भएको छ उतार गरेर, त्यसै गरी अध्यक्षले तपाईँको नगर कार्यपालिका बैठकमा पेश एजेन्डा बनाएर पेश गर्नुभएको छ, त्योमा पनि प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिवका हिसाबले उपस्थित रहेको हुन्छ। थाहा छैन भन्दा पाइन्न होला नि।
ठिक छ, अब म आइसकेपछि दुईपटक चाहिँ कार्यपालिका बैठक बसेको छ होइन, दुईवटा कार्यपालिका बैठकको सदस्य सचिवको रूपमा मैले काम गरेको छु होइन। त्योभन्दा अगाडि म आउनुभन्दा अगाडि त्यो पेस भएको रहेछ भने यो विषयमा चाहिँ म अनभिज्ञ नै छु।
अनभिज्ञ, ल ठिक छ, योभन्दा अगाडि थाहा पाउनु भएन, व्यक्तिगत हिसाबले राजेन्द्र कुमार चन्दले थाहा पाउनु भएन, तर सिम्ताको प्रमुख प्रशासकीय अधिकृतले थाहा पाएको हुनुपर्ने थियो, थाहा पाउनु भएन, आफ्नो ठाउँमा छ। र अब तपाईँले थाहा पाउनुभयो, थाहा पाएर यता आउँदै हुनुहुन्छ। अब लगत्तै सेवा सुविधा जाने बेलामा यहाँले रोक्ने कि नरोक्ने? किनभने कार्य सम्पादन नै भएको छैन। नागरिकले सेवा दिनुपर्ने जति पनि कुराहरू छ, उहाँले बाधा अड्काउ फुकाउका लागि वडा तहका बैठक बस्ने, गाउँसभामा आएर चाहिँ आफ्ना कुराहरू राख्ने, तीमा सहभागिता रहने, सँगसँगै विभिन्न खालका अनुगमन गर्ने कुराहरू रहलान्। विभिन्न उहाँले काम गर्नुहुन्थ्यो र त्यो गरे बापत उहाँलाई सेवा सुविधा भनेर राज्यले दिएको। यो कुनै तलब र पारिश्रमिक होइन, यो सेवा सुविधा हो। उहाँले सेवा दिए बापत सुविधा पाउनु भएको। सेवै दिनुभएको छैन भने डे वानदेखि आजको मितिदेखि रोकिन पर्ने हो कि होइन?
अब एउटा विधि छ, प्रक्रिया छ, अब स्थानीय सरकार सञ्चालन ऐन छ होइन, नेपालको संविधान छ, उसले चाहिँ राजीनामा को समक्ष पेस गर्ने, कसले स्वीकृत गर्ने, कसले अनुमोदन गर्ने भन्ने एउटा विधि प्रक्रिया छ। त्यो विधि प्रक्रिया अनुसार यो विषय टुङ्गो लाग्यो भने चाहिँ उहाँलाई हामीले दिनुपर्ने सेवा सुविधा चाहिँ रोक्का कटौती गर्छौँ।
यसका लागि त खोजी हजुरले आफै गर्नुहुन्छ होला नि त, किनभने कार्य सम्पादन गर्ने यहाँले यहाँको हस्ताक्षर बिना खातामा पैसा जाँदैन। यहाँको हस्ताक्षर, यहाँको सहभागिता बिना काम नगर्ने मान्छेको खातामा पैसा जाँदैन। भनेपछि यहाँले त्यो हस्ताक्षर गर्ने बेला, काम गर्ने बेला उहाँको कामको रिजल्ट, नतिजा अथवा त्यसको सही सल्युसनका लागि कानुनी उपचार त यहाँले खोज्नुहुन्छ।
अब यस्तो छ, अब निर्वाचित जनप्रतिनिधिको कार्य सम्पादन मूल्याङ्कन एउटा एज अ प्रमुख प्रशासकीय अधिकृतले गर्ने होइन होइन, त्यो भनेको उहाँहरू निर्वाचित जनप्रतिनिधि हो। हामीले गर्ने भनेको कर्मचारीहरूको चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्ने हो। अब मैले अघि नै पनि यहाँलाई
भनेपछि जनप्रतिनिधिज्यूले काम गरे पनि नगरे पनि, भए पनि नभए पनि, जे भए पनि राज्यले पैसा खातामा हाल्दै भनेको छ तपाईँलाई।
त्यस्तो मैले त्यस्तो चाहिँ भन्न खोजेको होइन है, त्यस्तो भन्न खोजेको होइन, तर एउटा विधि प्रक्रिया अनुसार उहाँको विषय खगेन्द्र कुमार सापकोटाको विषय चाहिँ टुङ्गो लाग्यो भने यो सेवा सुविधा अवश्य नै हामी कटौती गर्छौँ।
मैले प्रमुख प्रशासकीय अधिकृतलाई सम्झाउनु नपर्ने हो, यहाँलाई थाहा नै होला, तै पनि सम्झाइदिएँ। कार्यपालिका बैठकले निर्णय गर्यो भने त्यसलाई कार्यान्वयन गर्नका लागि यहाँको प्रमाणीकरण नभएसम्म त्यो कानुन बन्दैन। यहाँको त्यतिसम्मको सहभागिता रहन्छ। उहाँले गरेका निर्णयलाई कानुन बनाउन अथवा त्यसको प्रक्रियागत सुचारू गर्न जानका लागि यहाँको हस्ताक्षर त्यति महत्त्वपूर्ण छ। यद्यपि पछिल्लो संस्कृति अनुसार आफ्नो सेभको लागि तपाईँको नगर प्रमुखज्यूलाई अथवा अध्यक्षज्यूलाई हस्ताक्षर गराउने एउटा परिपाटी छ, तर कानुनले के भन्छ भने प्रमुख प्रशासकीय अधिकृतले प्रमाणीकरण गर्ने भन्छ। यतिसम्म उहाँहरूले गरेका निर्णयलाई कानुन बनाउनमा त तपाईँहरूको ठुलो भूमिका छ भने उहाँले गर्नुभएको छैन, थाहा छैन भन्ने त अलि हलुङ्गो जवाफ जस्तो लाग्यो।
अब यस्तो हो, अब कसमा एउटा इन्स्टिट्युसनल मेमोरी हुन्छ कार्यालयमा आइसकेपछि होइन। अब त्यो चाहिँ अब कि त अब आफू हुँदै गर्दा त्यो विषय निर्णय भइसकेको कुरो मैले कार्यान्वयन नभएको एउटा पाटो हो होइन। अब मलाई थाहा नभएको नै विषय चाहिँ अब मैले ठ्याक्कै यही भनेर भन्न सकिनँ होइन। ठिक छ, अब हामी चाहिँ अब नियमअनुसार हुनुपर्ने, कानुन बमोजिम हुनुपर्ने के हो, हामी बाँकी प्रक्रिया चाहिँ अब अगाडि बढाउँछौँ हामीले है त। हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामी अहिले सिम्ता गाउँपालिकाको कार्यालयमा छौँ। यहाँ आइसके पछाडि सिम्ताको नारा छ सामाजिक आर्थिक विकास भनेर। सामाजिक विकास र आर्थिक विकास गर्न नाराले मात्रै पुग्दैन, यहाँभित्र सुशासन, पारदर्शिता, नियमन, अनुगमन जस्ता विविध कुराहरू रहन्छन्। यस हिसाबले हामीले कुराकानी गर्दै गर्दा एउटा ओडाको ओडा अध्यक्षज्यू मात्रै होइन, यस सिम्ता गाउँपालिकाको कार्यपालिका सदस्यज्यूले भन्नुभयो एजेन्डा बनाएर मैले पालिका बैठकमा पेश गरे, तर त्यो विषयमा कसैले सुनवाई भएन। ओडाका सचिवज्यूले भन्नुभयो, मैले हाजिर त्यहाँ भएको उपस्थिति माइनोट उतार लिएर गएर प्रमुख प्रशासकीय अधिकृतलाई बुझाएँ, त्योभन्दा मेरो अरू किनै रहन्छ र। तर प्रमुख प्रशासकीय अधिकृतज्यू भन्दै हुनुहुन्छ, म भर्खरै सरुवा भएर आएँ, यो विषयमा मलाई थाहा छैन र अब म कानुन सम्मत के हुन्छ यथाशीघ्र चाँडो यसलाई समस्याको समाधान गर्छु भनेर भन्दै हुनुहुन्छ। त्यसैले राज्यले घर घरमा सिंहदरबार पठाएको हो, नागरिकलाई सरकार भएको अनुभूति, घर छेउमै भएको अनुभूति गराउनका निमित्त गरिएको हो। त्यस कारणले गर्दा हुँदै नभएको काम, गर्दै नगरिएको कार्य सम्पादन अथवा काम ठगहरूलाई राज्यको पैसा खर्च गर्न पर्ने कुनै कानुनी बाध्यता छैन। यसमा यो सिम्ता गाउँपालिका एउटा उदाहरण मात्रै हो। यी यस्ता स्थान, यी यस्ता स्थानीय तह र स्थानीय तहबाट सानो सानो सूक्ष्म सुन्दाखेरि सामान्य महिनामा 5,000 त हो नि, तर यसले दीर्घकालीन असर चाहिँ पक्कै पनि पार्छ। त्यसैले काम नगरिकन अथवा आफ्नो कार्य सम्पादन नगरिकन राज्यको ढुकुटीबाट सेवा सुविधा लिन न मलाई न तपाईँलाई कसैलाई पनि छुट छैन। दर्शन खबर हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। सहकर्मी साथी सीता आचार्यको साथमा विनय भट्टराई र चिन्तामणि कँडेल बिदा माग्छु। नमस्कार।